ल हेर्नुहोस्, आज तपाईँहरूका लागि तपाईँहरूले इमर्जेन्सी लाइसेन्स निकाल्नु छ या लाइसेन्स सिकेर निकाल्नु छ या तपाईँहरूलाई 2-4 दिनमै लाइसेन्स निकाल्न चाहन्छु, फर्म भर्ने कसरी लाइसेन्स निकाल्ने केही पनि थाहा छैन भने तपाईँहरू यहाँ टक्क हेर्न सक्नुहुन्छ, बुद्ध ड्राइभिङ सेन्टर रहेको छ। यहाँ आउनुहोला, यहाँको सरहरूले तपाईँहरूलाई सबै कुराहरू सिकाएर सुरुदेखि अन्तिमसम्मको प्रोसेस, लाइसेन्स तपाईँहरूको हातमा आउनेसम्म सबै जानकारी दिनुहुन्छ है त। अहिले दिउँसोको 12 बजेको छ। 12 बजे अरू ड्राइभिङ सेन्टरमा जानुभयो भने खाली पाउनुहुन्छ के। यहाँनिर हेर्नुहोस् त, मजाले गाडी पनि सिक्दै हुनुहुन्छ, बाइक पनि सिक्दै हुनुहुन्छ। यो ड्राइभिङ सेन्टरदेखि एक दिनमा 4-5 जनाले नै लाइसेन्स निकाल्नुहुन्छ के।
त्यसै गरी भाइहरूले चाहिँ अहिलेसम्म बुद्ध ड्राइभिङमा सिक्ने महानुभावहरूले चाहिँ तपाईँको केटाहरूले यसरी सिकाएको भएन, त्यो भएन भन्ने अहिलेसम्म मैले सुन्नु पाएको छैन।
यहाँ आउँदा बित्तिकै एक हप्ताभित्रमा तपाईँले पर्फेक्ट बनाएर लाइसेन्सै निकालिदिइसक्नुभयो।
हजुर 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 हजुर
15-20 दिनभित्रैमा भित्र बाहिर सबै सिकाएर लाइसेन्सै निकालिदिनुहुन्छ है।
हजुर। जस्तै सिक्ने टाइम चाहिँ आधी घन्टा नै हो होइन। अब कोहीको टाइम विशेषले गर्दा विदेशको प्रोसेस चाँडो भएको कारण भएन, 45 मिनट सिकाएर अथवा बिहान आधी घन्टा बेलुका आधी घन्टा गराएर पनि उसले जसरी पनि लाइसेन्स चाहिँ दिलाएर पठाइरहेको छ हाम्रो बुद्ध ड्राइभिङ सेन्टर।
हजुर हजुर। यहाँनिर म आएर बुझ्दै गर्दा होइन, मैले बाहिरतिर पनि सिक्ने मान्छेलाई पनि बुझेँ होइन, यहाँनिर एउटा पनि कम्प्लेन छैन कि। यहाँनिर हाम्रो सिकाउने गुरुहरू पनि एकदमै पर्फेक्ट हुनुहुन्छ होइन, र एकै घरका 5जनाले पनि यहाँनिर सिकेर लाइसेन्स निकाल्नु भएको छ। अब तपाईँहरू यहाँ अरू सिक्न आउने मान्छेलाई के भन्न चाहनुहुन्छ, भनिदिनुहोस् न सर त।
यहाँ राम्रो छ, ठाउँ राम्रो छ, गाडीहरू राम्रो छन्, त्यति अफ हुँदैन, सिक्न सजिलो छ, सबैजना आउनुहोला।
यहाँ सिकाएको प्रायः स्टुडेन्ट चाहिँ पास हुन्छ। यो चाहिँ मैले किनभने एकदम कन्फिडेन्टका साथ भनिदिन्छु म।
अब यसको लोकेसन सर र जानकारी राखिदिँदा होइन, यो ठुलो भर्याङ पछाडिको यातायात कार्यालयको साइडमा बुद्ध ड्राइभिङ सेन्टर रहेको छ र मैले माथि नम्बर राखेको छु, सुरुदेखि अन्तिमसम्म डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आउनुहोला र सिक्नुहोला। यहाँनिर सिक्न आउनुभयो भने तपाईँहरूले मैले बित्थामा सिकेँ भनेर त्यस्तो तपाईँहरूलाई पछुतो लाग्ने नै छैन। किन भन्दाखेरि यहाँ आउनुभयो भने तपाईँले सजिलै सिक्नुहुन्छ, सिकेर मात्रै त भएन नि, लाइसेन्स पनि चाहियो, लाइसेन्स पनि ढुक्कले निकाल्नुहुन्छ। त्यो हाम्रो सरले ग्यारेन्टी पनि ल्याइसक्नु भएको छ। मजाले आएर सिकेर लाइसेन्स निकाल्नु होला भन्दै शुभकामना दिन चाहन्छु। आजलाई नमस्कार, धन्यवाद।